2077 साल फागुन 12 गते बुधबारको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1। नेपालका पहाडी ग्रामीण बस्तीबाट तीव्र रूपमा भइरहेको बसाइँसराईले पार्ने बहुआयामिक प्रभाव के के हुन्? यसबाट पर्ने नकारात्मक प्रभावको न्यूनीकरणका उपाय समेत चर्चा गर्नुहोस्। मानिस उद्गम स्थानबाट गन्तव्य स्थानमा सर्ने कार्य बसाइँसराई हो। आफू बसेको सुरुको स्थान उद्गम स्थान हो भने बसाइँ सरिएको स्थान गन्तव्य स्थान हो। नेपालका पहाडी ग्रामीण बस्तीबाट खासगरी नेपालका सहर बजार, राजधानी, तराईतिर, कतिपय विदेशतिर समेत बसाइँसराई भएको पाइन्छ। यसबाट मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, पर्यावरण लगायत बहुआयामिक प्रभाव परेको पाइन्छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। अब सकारात्मक प्रभाव र नकारात्मक प्रभाव गरी छुट्याइएको पाइन्छ यहाँ। कमा सकारात्मक प्रभाव। अ पहाडी ग्रामीण बस्तीमा सकारात्मक प्रभाव। मानिस कम हुँदा बाँकीलाई रोजगारी बढ्ने, ज्याला बढ्ने, वन जङ्गल संरक्षण हुने, व्यवस्थापन गर्न सजिलो हुने, जनसङ्ख्या र पूर्वाधारबीच तालमेल हुने, सहर बजार तथा तराईमा सकारात्मक प्रभाव। सक्रिय जनसङ्ख्या बढ्ने, साधन स्रोतको अधिकतम परिचालन हुने, प्रतिस्पर्धा र गुणस्तरको विकास हुने, समुदायमा विविधता हुने, नयाँ विचार एवं सचेतना वृद्धि हुने, नयाँ नयाँ प्रतिभा प्राप्त हुने, नयाँ व्यवसायको विकास भई रोजगारी बढ्ने। खमा नकारात्मक प्रभाव। अमा पहाडी ग्रामीण बस्तीमा नकारात्मक प्रभाव। आर्थिक क्रियाकलापमा कमी हुने, अशक्त एवं महिलाको सङ्ख्या बढी हुने, प्रतिभा पलायन हुने, पहाडमा श्रमिकको कमी हुने, मतदाता सङ्ख्या कमी हुने। आमा सहर बजार तथा तराईमा नकारात्मक प्रभाव। जनसङ्ख्याको चाप बढी हुने, सहर एवं तराईको जग्गाको मूल्य बढ्ने, सहरमा फोहोर मैला एवं प्रदूषण बढ्न जाने, तराईमा वन जङ्गलको नोक्सान हुने, पर्यावरणीय समस्या देखा पर्ने, सामाजिक सुविधामा कमी हुने, आप्रवासी कामदारको आगमन हुने, मूल्य वृद्धि हुने, शान्ति सुरक्षाको समस्या हुने, मतदाताको सङ्ख्या बढी हुने, आर्थिक, सामाजिक, राजनीतिक एवं वातावरणमा प्रतिकूल असर हुने। नकारात्मक प्रभावहरूको न्यूनीकरणका उपायहरू। गाउँ र सहरबीचको विकासमा सन्तुलन कायम गर्ने, ग्रामीण क्षेत्रमा एकीकृत विकास कार्यक्रम लागू गर्ने, व्यावहारिक ज्ञान एवं सिप भएको शिक्षा नीति लागू गर्ने, जनशक्ति विकासमा जोड दिने, खेतीयोग्य भूमिको न्यायोचित वितरणको व्यवस्था गर्ने, हिमाल पहाड पर्यटन व्यवसाय प्रवर्धन गर्ने, हिमाल र पहाडमा पूर्वाधार विकास, सडक, स्वास्थ्य, शिक्षा, विद्युत, खानेपानी आदि गर्ने, हिमाल र पहाडमा स्वरोजगारका कार्यक्रम लागू गर्ने, हिमाल पहाडमा हुने खेतीबाली, फलफुल एवं जडीबुटीको व्यावसायिक उत्पादन गर्ने, हिमाल पहाड र तराई बीचको विकासमा सन्तुलन कायम गर्ने। अन्त्यमा बसाइसराई एक निरन्तर प्रक्रिया भएकाले यसलाई पूर्णविराम लगाई रोक्न सकिँदैन। केवल अव्यवस्थित बसाइसराई मात्र रोक्न सकिन्छ। यसका लागि गाउँ सहर, हिमाल पहाड, तराईबीच विकासमा सन्तुलन कायम गरी जनसङ्ख्याको समुचित व्यवस्थापन मार्फत बसाइसराईलाई व्यवस्थित गर्नुपर्छ। प्रश्न नम्बर 2। सामाजिक सञ्जालले समुदायमा सकारात्मक मात्र नभई नकारात्मक प्रभाव पनि पारेको छ, यसलाई पुष्टि गर्नुहोस्।
कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधिमार्फत आफूले प्राप्त गरेका वा आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियो आदानप्रदान गर्न प्रयोग गरिने माध्यम सामाजिक सञ्जाल हो। यो वेबसाइट एवं इन्टरनेटको माध्यमबाट प्रत्यक्ष कुराकानी गर्ने, सूचना आदानप्रदान गर्ने साधन हो। Facebook, YouTube, Viber, Twitter, TikTok आदि यसका उदाहरण हुन्। समुदाय स्तरमा यसको प्रयोगको दायरा धेरै फराकिलो भएको छ। सरकारी कार्यालयमा समेत सेवा प्रवाहमा प्रभावकारिता ल्याउन यसको प्रयोग गरिन थालेको अवस्था छ। हरेक व्यक्तिले हरेक क्षेत्रमा प्रयोग गर्न सकिने सरल सजिलो प्रविधि भएकाले यो अहिले मानिसको जीवनसाथी जस्तै बनेको छ। यसबाट छिटो छरितो सूचना आदानप्रदान गर्न सकिने, स्वदेश विदेश सबैतर्फ घरमै बसेर प्रत्यक्ष सम्पर्क स्थापित गर्न सकिने, महत्त्वपूर्ण कागजात, फोटो एवं भिडियो तुरुन्तै आदानप्रदान गर्न सकिने, कुनै घटना वा खास विषयवस्तुको प्रत्यक्ष प्रसारण गर्न सकिने, घरमै बसेर आफूलाई मनपर्ने मालसामान खरिद बिक्री गर्न सकिने, आफ्नो विचार भावना राख्न विस्तार गर्न सहज हुने, सारा विश्वलाई एउटा ठाउँमा ल्याउन सहयोग पुग्ने, अध्ययन अनुसन्धान एवं लेखन कार्यमा सघाउ पुग्ने, व्यक्ति, परिवार, समुदाय, कार्यालय, व्यापार व्यवसाय सबैले हरेक काममा प्रयोग गर्न सकिने लगायतका फाइदा हुने भएकाले प्राय प्रत्येक व्यक्तिले यसमा 35% समय बिताउने गरेको पाइन्छ। सामाजिक सञ्जालका यति धेरै फाइदा भए पनि यसले समाजमा केही नकारात्मक प्रभाव पारेको पाइन्छ। यसको दुरुपयोग गरी अश्लील भिडियो तथा फोटो खिचेर अपलोड गर्ने, सेयर गर्ने, सामाजिक सञ्जालमा बढी समय खर्च गर्ने, अरूप्रति नकारात्मक टीका टिप्पणी गर्ने, सेयर गर्ने, सामाजिक सञ्जाललाई अध्ययन अनुसन्धानका साधनभन्दा मनोरञ्जनका साधनका रूपमा प्रयोग गर्ने, गलत समाचार सम्प्रेषण गर्ने लगायतका प्रवृत्तिले कतिपय व्यक्ति यसको शिकार समेत भएको अवस्था छ। यसरी सामाजिक सञ्जालले समुदायमा नकारात्मक मात्र नभई, सकारात्मक मात्र नभई नकारात्मक प्रभाव पनि परेको छ। यसको प्रयोगमा जति स्वतन्त्रता आवश्यक छ त्यति नै यसको दुरुपयोगमा कडा सजायको व्यवस्था जरुरी भएको छ। त्यसकारण कानुनी व्यवस्थामा दण्ड सजायको व्यवस्था गरी सामाजिक सञ्जालका नकारात्मक प्रभावलाई नियन्त्रण गरी यसको प्रयोग अझ विस्तार गर्न सकिन्छ। प्रश्न नम्बर 3, नेपालको वित्तीय सङ्घीयतामा वित्तीय अनुशासन कायम गर्न के कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस्। वित्तीय सङ्घीयता वित्तीय साधन स्रोतको हस्तान्तरण हो। यस अन्तर्गत मूलतः राजस्व अधिकार, राजस्व बाँडफाँड, अनुदान वितरण जस्ता विषयहरू पर्दछन्। नेपालको संविधानको धारा 56 मा नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्थाले तीन तहको हुने व्यवस्थाले नेपालका यी तीन तहको सरकारले वित्तीय सङ्घीयता अनुरूप कार्य कार्य गरेको अवस्था छ। यसलाई व्यवस्थित गर्न नेपालको संविधान, अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077 लागू गरिएको छ। यिनै कानुनी व्यवस्थामार्फत नेपालको वित्तीय सङ्घीयतामा वित्तीय अनुशासन कायम गरिएको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सङ्घ, प्रदेश र स्थानीय तीनै तहले आफूलाई प्राप्त सबै आय आफ्नो सञ्चित कोषमा दाखिला गर्नुपर्ने। तीनै तहले बजेटको व्यवस्था गरी सम्बन्धित व्यवस्थापिकाबाट स्वीकृत भएपछि मात्र खर्च गर्नुपर्ने। जसअनुसार नेपाल सरकारको सङ्घीय बजेट जेठ 15 गते, प्रदेश सरकारको बजेट असार 1 भित्र र स्थानीय तहको बजेट असार 10 भित्र प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। अनुदानको रकम जुन प्रयोजनका लागि प्राप्त भएको हो सोही प्रयोजनका लागि प्रयोग गर्नुपर्ने। पुँजीगत खर्चको रकम चालु खर्चमा रकमान्तर गर्न नपाइने। तीनै तहले आय र व्ययको लेखा परीक्षण गरी 15 दिनभित्र सोको विवरण सार्वजनिक गर्नुपर्ने। तीनै तहले बजेट कार्यान्वयनको वार्षिक समीक्षा गरी सोको विवरण सार्वजनिक गर्नुपर्ने। आय र व्ययको चौमासिक विवरण र सोको प्रस्तुतिकरण। कमा स्थानीय तहले आय र व्ययको चौमासिक विवरण अर्थ मन्त्रालय र प्रदेशमा पेश गर्नुपर्ने। ख प्रदेशले आय र व्ययको चौमासिक विवरण अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने। ग अनुदान रोक्का गर्न सक्ने। प्रदेश र स्थानीय तहबाट आय र व्ययको चौमासिक विवरण पेश नभएमा नेपाल सरकारले अनुदान रोक्का गर्न सक्ने। एकीकृत वित्तीय विवरण र सोको प्रस्तुतिकरण। कमा स्थानीय तहले आफ्नो आय व्ययको विवरण प्रदेश लेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयमा पेश गर्नुपर्ने। खमा कोलेनिकाले आफूभित्रका सबै कार्यालय र सबै स्थानीय तहको आयव्ययको विवरण प्रलेनिका र महालेखा नियन्त्रक कार्यालय मलेनिकामा पेश गर्नुपर्ने। गमा प्रलेनिकाले प्रदेश सरकार र प्रदेशभित्रका सबै स्थानीय तहको आयव्ययको विवरण महालेखा परीक्षक र मलेनिकामा पेश गर्नुपर्ने। घमा मलेनिकाले सङ्घ, प्रदेश र स्थानीय तहको आयव्ययको विवरण महालेखा परीक्षक तथा अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने।